हेलो साथीहरू, नमस्ते, नमस्कार। सन्चै आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। म चाहिँ अब आज चाहिँ यो फुलको बिरुवा रोप्नुपर्ने छ। फुलको बिरुवा अब यहाँदेखि उखालेर लगेर पर लगेर त्यो हिजो खने ठाउँमा खोर्सानी बारीमा लगेर चाहिँ रोप्नेछु। अब यो रोपेको चाहिँ आज म हजुरहरूलाई भिडियो देखाउनेछु। यहाँ चाहिँ अब फुलको बिरुवा, यो सयपत्री फुलको बिरुवाहरू अब निकै हुर्किएको छ। पानी अब खासै नपरेको कारणले गर्दाखेरि खासै अस्ति नै सार्नुपर्ने, सार्न पाइएन। अब आज चाहिँ यो यत्रो यत्रो भइसकेको छ बिरुवा। यो बिरुवालाई चाहिँ अब यहाँबाट पर लगेर सार्नुपर्नेछ। अब अलिअलि पानी परेको छ अहिले चाहिँ, पानी परेर गर्दाखेरि अहिले हल्का हल्का पर्ला पर्ला झैँ पनि भएको छ, अलिअलि पर्दैछ। अब अलिअलि पऱ्यो, यो भिजेको माटोमा चाहिँ यो लगेर चाहिँ सारिदिनु पर्नेछ। खोर्सानी मरे ठाउँमा चाहिँ यो लगेर सबै यो लगेर रोपिदिनु पर्नेछ। अनि यो चाहिँ पर लगेर रोपेर कस्तो हुँदो रहेछ विचार गरौँला। यो म चाहिँ करेसाबारी मकै बारी हो। मकै चाहिँ अब एकदम सुक्नको लागि रेडी भइरहेका छन्। लगभग लगभग अब हप्ता दिनसम्ममा चाहिँ सुक्छन् जस्तो छ। मेरो चाहिँ कुखुराको खोरको यतातिर योदेखि पश्चिमतिर, अनि यहाँनिर यो फुलको बिरुवा हानेको थिएँ। पहिले मैले खोर्सानीको बिरुवा पनि यहीँनिर हानेको थिएँ। यहीँबाट चाहिँ निकै हुर्किएको थियो खोर्सानीको बिरुवा पनि रोप्ने बेलामा। यो फुलको बिरुवा पनि अहिले निकै नै हुर्किसकेको छ। अब यो मुन्टा अब यस्तो यस्तो भएको छ। मुन्टाहरू चाहिँ अब पुरा रुखा रुखातिर पसेर रुख रुखामा यतातिर पनि यो रुखमा पसेर यो बारतिर मुन्टा चाहिँ पर सस्ती नै थियो। अब यो फर्सी चाहिँ खासै फलेको छैनन्, मुन्टा मात्र हो यिनीहरू चाहिँ यति नै छ यो बारतिर। यो फुलको बिरुवा चाहिँ म उखालेर लगेर सार्नेछु है। फुलको बिरुवा उखाल्न थाल्यौँ। अझै ठुल्ठुलो ठुल्ठुलो उखाल्नुपर्छ होला, सानो सानो त हुन्छ कि हुँदैन पनि।
हुन्छ।
निकै ठुल्ठुलो भइसकेको छ बिरुवा पनि। बिरुवा त टन्नै उम्रेको रहेछन्। पातलो पातलो रोप्नुपर्छ यो पनि। खोर्सानी पनि पातलो पातलो रोप्नाले गर्दाखेरि सबै मऱ्यो।
बाख्राले रोप्नु
फेरि बाक्लो रोप्ने सानो सानो हुन्छ नि त। बिरुवा चाहिँ यत्रो यत्रो भइसकेको रहेछ।
सयपत्री लाउनुपर्छ है।
अब यो के गर्नु, यसको पर्दैन होला,
टुप्पी चुडाएर सरेको तर खसी
किन चुडाउनु टुप्पी चाहिँ झाँगिन्छ भनेर पछि हेरौँ। बिरुवा चाहिँ यो एकादशीको दिन हानेको साह्रै हुर्केछ।
ठिक्क योभन्दा अलिक यत्रो यत्रो चाहिँ सर्नु त हुन्छ भने धेरै ठुलो भइसक्यो भने नि तपाईँले।
बिरुवा चाहिँ एकदम ठुलो भइसकेको छ यिनीहरू। हामीले चाहिँ अब यहाँ पुरा फुल रोप्न सुरु गरियो खोर्सानी बारीमा, यो हिजोको खनेको बारीमा। अब पातलो पातलो खोर्सानी भएको ठाउँ चाहिँ यसरी फुल रोपेर धमाधम फुल रोपाइ हुँदैछ। अब यो पातलो भएतिर चाहिँ सबै यसरी नै फुल लगाइदिनु पऱ्यो भनेर फुलको बिरुवा हानेको थिएँ। फुलको बिरुवा पनि निकै ठुल्ठुलो भएको छ यत्रो। अब अहिले चाहिँ माटो भिजेर अलिक हल्का कमलो भएको छ। यत्तिको चाहिँ यो जाग्नुपर्ने, जाग्छ जस्तो छ। खोर्सानी चाहिँ अब पातलो पातलो भयो। उतातिर चाहिँ पुरै मरुवा लागेर खोर्सानी मरेर अहिले चाहिँ अब यो खाली ठाउँमा चाहिँ यसरी फुल रोपिदिनु पऱ्यो। त्यही भएर फुलको बिरुवा नि निकै हुर्क्यो, पानी नपरेर अहिले चाहिँ अब पानी परेर हल्का भिजिरहेछ। त्यही भएर अहिले यहाँ हामी चाहिँ धमाधम फुल रोपाइमा छौँ है।
ल है साथी, सयपत्री फुल चाहिँ रोप्ने कार्यक्रम हुँदैछ होइन। अघि बिहानबाट रोप्ने हुँदै कार्यक्रम भइरहेको थियो।
बिचमा चाहिँ पानी परेर रोकिएर अहिले फेरि रोपाइ हुँदैछ। अब यो साउन लाग्यो होइन, भोलिबाट साउन अब भदौ असोज अन्तिम अन्तिममा त यहाँ मजाले फुल्छ होला। पछि यो फुलेपछि पनि तपाईँहरूलाई हामी यो देखाउनेछौँ होइन, कस्तो खालको फुल्छ। अहिले अब धमाधम रोपाइ हुँदैछ। खोर्सानी चाहिँ अब बिचबिचमा त्यति राम्रो भएन, खोर्सानी मरिहाल्यो। त्यसबाट अब सयपत्री चाहिँ रोपेपछि सयपत्री फुल चाहिँ दामी देखिन्छ होला जस्तो लागिरहेछ। पछि फुलेपछि तपाईँहरूलाई हामी देखाउनेछौँ होइन, यहाँको दृश्य कस्तो हुन्छ। अनि यो चाहिँ बेच्नु लानुको लागि धरान मजाले बिक्छ अरे भन्दै हुनुहुन्छ दाइले होइन। सयपत्री फुल चाहिँ तिहारको बेलामा टिकाभन्दा एक दुई दिन अगाडि कुन कुकुर तिहारको दिनदेखि बिक्न थाल्छ होइन, गाई तिहारको दिनदेखि चाहिँ धरानमा जति पनि फुल बिक्छ अरे। मलाई राम्रो थाहा छैन, अब हेर्दै जाउँ होइन कति के हुन्छ। रोप्दै हुनुहुन्छ। अब खोर्सानी त अब यस्तै उस्तै भइगयो, मरिहाल्यो आधी जति। अब पछि फुलेपछि पनि तपाईँहरूलाई देखाउनेछौँ है त, कस्तो हुन्छ के हुन्छ। तपाईँले भ्लगलाई चाहिँ कन्टिन्यू हेर्दै जानुहोला, माया गर्दै जानुहोला। अनि अब हरेक क्रियाकलापहरू देखाउँदै जाँदैछौँ होइन, देखाउँदै जानेछौँ। अनि राम्रो राम्रो भ्लगहरू पनि तपाईँहरू माझ ल्याउने हामी चाहिँ प्रयास गर्नेछौँ। अनि हामीले गर्ने हरेक क्रियाकलाप चाहिँ यो भ्लग मार्फत तपाईँहरूलाई देखाउँदै जानेछौँ है त।
ल हाम्रो चाहिँ अब यतातिर धमाधम फुल रोप्ने काम भइराखेको छ। आज चाहिँ अब लगभग रोपेर सिध्याइन्छ। अब यतातिर चाहिँ रोपेर यता पर चाहिँ पुरै सिध्याइयो। अब यहाँ अलिअलि बाँकी छ रोप्न, अब थोरै बाँकी छ। आजको लागि चाहिँ अब यो फुल रोपेर चाहिँ पुरा फिनिस गरौँ भनेर चाहिँ अब यी केटाहरू धमाधम रोपेका रोपै छन्। केटाहरूलाई कति सकिन्छ फुल रोपेर आज? अलिक पातलो पातलो रोप। यतातिर चाहिँ यो बोट ठुल्ठुलो भएर होला पुरै ओइली रहेछ। यतातिर परतिर चाहिँ पुरै मसिनो मसिनो छ, तर ठाडै छ त्यतातिर चाहिँ। यतातिर चाहिँ एकदम बोट ठुलो भएर
आज फाइनल होइन, यति हो, बिरुवाहरू छैन।
फाइनल आज चाहिँ यति नै हो
ल आज चाहिँ फाइनल है, फुल रोपाइ फाइनल।
बिरुवा चाहिँ।
ल मैले चाहिँ रोपिसकेँ।
ल ल रेडी गरेर
ल हाम्रो चाहिँ अब एकदम खोर्सानी चाहिँ यत्तिको फलेको छ है।
लानु आँटेको छ नि।
खोर्सानी चाहिँ ए एकदम राम्रो खोर्सानी,
ठिकै छ हौ यतिको नि ना भाइ,
ठिकै, खासै छान्नु नपर्ने रहेछ।
पर्दैन हौ।
छान्नु पर्दैन, राम्रै छ नि खोर्सानी,
राम्रै मैले त राम्रै टिपेको।
राम्रै छ त खोर्सानी।
अर्ग्यानिक खोर्सानी। हाम्रो माइलाले धमाधम छान्दैछ।
हेलो,
यो नै छ उयो पनि ल,
काका भन्नु,
सबै काचाकुचुक पार थुपार न एकै ठाउँमा।
अब यही बोरामा झन् होइन छैन हौ।
खासै छान्नु नपर्ने रहेछ।
25 रुपियाँ केजी मात्रै।
हजुर 9 केजी मात्रै भयो नि त।
यहाँ दाइसँग कुरा गर्नु नि त।
कति किलो कति अरे?
त्यो त सोध्नु न,
ल हाम्रो चाहिँ खोर्सानी
कति छ अरे?
यता हेर्नु न,
25 रुपियाँ किलो अन्त के लानु, यतिको भइरहेको भोलि।
50 रुपियाँ किलो।
नला
ए हामी चाहिँ खोर्सानी बेच्न लान आँट्यौँ।
बुढो पनि फिक्स कुरै गर्दैन।
अब चाहिँ यो खोर्सानी चाहिँ बिक्रीमा छ।
नलाने।
50 भन्दा अघि 25।
हाम्रो चाहिँ यो खोर्सानी 9 किलो भयो खोर्सानी। यो अब 9 किलो 150 ग्राम। अब 150 ग्रामको त के हिसाब गर्नु र, 9 किलो चाहिँ भयो,
यो खोलिदिनु न, कति केजीको?
9 किलो खोर्सानी भयो।
यो खोलिदिनु न, यो खोलिदिनु न मामा।
अब यसलाई चाहिँ बेच्न लानुपर्ने छ। ठ्याक्कै 9 किलो 150 ग्राम। यसलाई चाहिँ बेच्नको लागि पानमारा लानलाई यो बोरामा हालेर रेडी गरेको छ। यो चाहिँ अब यहाँनिर चाहिँ अब लगेर जाने हो। कसरी किलोको बिक्री हुन्छ भन्ने कुरा पनि खासै अब त्यति थाहा छैन अहिलेसम्म, खासै त्यस्तो बिक्री सिक्री केही गरेको छैन। अब चाहिँ हामीले बिक्री गरेर यसलाई चाहिँ बेचेर आउनेछौँ। ल अब आजको लागि चाहिँ म यो भिडियो यत्तिकै बन्द गर्दैछु। हजुरहरूको माया सल्लाह सपोर्ट कस्तो हुन्छ कमेन्ट गर्दै गर्नुहोला, लाइक सब्सक्राइब गर्दै गर्नुहोला।